बाहिर जानु। अति उठी यहाँ कहाँ अति उठी है?
जबरजस्ती यस्तो जबरजस्ती गर्नुहुन्छ। सामान छ खानेकुरा तपाईँले
हामी त सार्ने।
मारेर जानु न भयो
एकदम एकदम
बाहिर सबै बाहिर निकाल, बाहिर। को छ अरू मान्छे? कोही छ मान्छे?
देख्न सक्छौँ पहिले डोजर चलिसकेको ठाउँ हो, तर उहाँहरू फेरि बसिसकेपछि महानगरपालिकाले फेरि क्लियर गर्दैछ।
कपडा छ सर, होइन बेग बाहिर
बाहिर बाहिर बाहिर बाहिर बाहिर बाहिर
केही हुँदैन, केही हुँदैन।
हामी सार्दैछु, हेर्नुहोस् अब खोजेको सर ठाउँ पायो त अब सार्दैछु म हिजोदेखि।
हुँदैन।
अब हजुर
यो अब यहाँ भएको यो सबै ढक तराजु यो सामान सब उठाएर लैजान्छ।
हामी सार्दै नभए पनि विश्वास छ, हेर्नु न जाएर म ठाउँ हजुर।
छैन नि हजुर, ढक छैन, केही पनि छैन हजुर।
ओ सर
मान्छे बाहिर निकालिदिने, मेसिन ल्याएर यो पहिला यो जसो सब लडाइदिने, अनि यसको ल्याउने सबै चाहिँ लोड गरिदिने।
ए ल त मान्छे बाहिर जानुहोस् त, मान्छे बाहिर जानुहोस्,
यति बेला अनामनगरमा पनि अर्को जुन कवाडी कारखाना विगतमा महानगरपालिकाले हटाइसकेको ठाउँ, तर फेरि उहाँहरू बस्नुभयो।
बाहिर जानुहोस्। आफ्नो इम्पोर्टेन्ट सामान छ भने निकालेर बाहिर जानुहोस्।
पहिले हटाए तापनि फेरि उहाँहरू बसिसक्नु भएको छ। जुन तारबार लगाएर, छेकबार लगाएर उहाँहरू फेरि बस्नुभयो र महानगरपालिकाले यहाँ सफा गर्दैछ। यति बेला दृश्यमा देख्दै हुनुहुन्छ डोजर चलेको छ। यति बेला विगतमा डोजर चलिसकेको र खाली भएको ठाउँमा पनि कवाड कारखानामा सञ्चालकहरूले नटेरिसकेपछि, उनीहरू बसिसकेपछि फेरि डोजर हान्ने काम भएको छ। हामी दृश्यमा देखिरहेका छौँ यो डोजर चल्ने काम भइरहेको छ। वडा नम्बर 29 अन्तर्गतको यो जुन अहिले निर्माणाधीन वडा नम्बरकै वडाकै भवन रहेको छ र यस क्षेत्रमा डोजर चल्ने काम भइरहेको छ। विगतमा पनि डोजर चलायो महानगरपालिकाले, तर उनीहरूले अटेर गरेपछि यति बेला महानगरपालिकाले फेरि डोजर चलाउन परेको छ। यहाँ कतिपय अवस्थामा जुन भिड थियो, भिडलाई नियन्त्रण गर्दै महानगरपालिकाले प्रहरी बलको टिमले
बर्तन फुट्छ, भाँडा तल फुट्छ,
सब निकाल,
जानु जानु, निकाल्ने पहिले निकाल्दा
बढ्ता कुरा गरेको छु, सब निकाल। ओग्रन एकचोटि हटाइसकेको ठाउँमा पटक पटक सब सामान निकाल।
गोली ल्याएर ठोकिदिनु न,
नेपाली जनता हामी होइन, नेपालको जनता होइन हामी।
गोली ल्याएर ठोकिदिनु न सबैजनालाई।
पहिले हटाएको होइन सर यो ठाउँ,
यो एकचोटि हटाइसक्यो।
एकचोटि हटाइसकेको ठाउँमा फेरि बस्नु उहाँहरू टेर्नु भएन र महानगरपालिकाको टिम आएको छ। यहाँ देखिरहेका छौँ भिड नियन्त्रण गर्ने प्रयास महानगरपालिकाले गर्दैछ। महानगर प्रहरी बलको टिमले देखिरहेका छौँ अनामनगर क्षेत्रमा। यति बेला महानगरपालिकाको टिमले उहाँहरूलाई नियन्त्रणमा लिएको छ र अब यहाँ काम गर्ने काम हुँदैछ, अगाडि गराउँदैछ काम।
खाना मात्र ढाक्नु, उता जानुहोस्, उता जानुहोस्।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको डोजर यो वडा नम्बर 29 अन्तर्गतको अनामनगर क्षेत्रमा चलेको छ। विगतमा महानगरपालिकाले हटाइसकेको कवाड कारखानामा सञ्चालकहरूले फेरि अटेर गरेर महानगरपालिकालाई नटेरेर फेरि यो व्यवसाय सञ्चालन गरिसकेपछि अब फेरि एकचोटि डोजर चलाएको छ। हामी यो दृश्यमा तपाईँलाई देखाइरहेका छौँ।
हेर्नु त, वाडाले रिन्यु किन गरेको त भन्नु न। तर यो महा गुन्डागर्दी भएन है सर, यो गुन्डागर्दी भएन के सर?
सालसम्मको कति
के हामी नेपाली होइन? सुन्नु न, हामी नेपाली हो कि नभन्नु न पहिला।
त्यो वाडालाई पठाउनु न यहाँ त।
त्यो वाडालाई पठाइदिनु न के सर, वाडालाई पठाइदिनु, हामी हट्छौँ कि सर?
यहाँ के छ यो?
प्रशासनिक कुरो वडामा गएर गर्नु न,
यहाँ सुन्नु, त्यो वाडालाई पठाउनु न। यो के छ
सर हामीले त वाडाको कुरा हो, तर यो कुरा भएन के सर, हो कि नभन्नु न सर? सर त हजुरले आउनुभयो 3-4 पटक आउनुभयो, किन राख्न पाइँदैन भन्नुहुन्छ?
हेर्नु न यहाँ।
हामीलाई ठाउँ दिनु सर, हामीलाई रोजगार दिनु, हामी छोडिदिन्छौँ। सुन्नु न सर, सुन्नु न सर, थाहा भएन अब जे पर्छ अब हेरुन्छु सर, अब के गर्नु अब सर?
हामीले गरेको हो।
सबै थोक गरिदिने, सबै अब गरिदिने सर, अनि हामी गरेर हुन्छ भन्नु त?
धेरै राम्रो कुरो गर्ने।
यति बेला डोजर आइसकेको छ। महानगरपालिकाको डोजर हामी देख्न सक्छौँ। यहाँ महानगरपालिकाले अब डोजर चलाउने तर्खरमा छ। हामी देखिरहेका छौँ यो डोजर चलाउनुभन्दा अगाडि यहाँको दृश्य पनि तपाईँले देख्दै हुनुहुन्छ। हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 अन्तर्गत यो अनामनगर क्षेत्रमा रहेका छौँ। वडा नम्बर 29 को निर्माणाधीन नयाँ भवनको छेउमा रहेको जुन कवाड कारखानामा महानगरपालिकाले विगतमा पनि डोजर चलाएको थियो र अहिले पनि डोजर चलाउने तर्खरमा छ। देखिरहेका छौँ दृश्यमा। दर्शकवृन्द, यति बेला महानगरपालिकाले डोजर चलाएको छ, यहाँ देख्न सक्नुहुन्छ र सँगसँगै कतिपय व्यक्तिहरू यहाँ हल्लाखल्लामा हुनुहुन्छ।
यो जबरजस्ती हो।
सामान यति बेला महानगरपालिकाले यहाँ सुरक्षितका साथमा हटाउने कुरा गरिरहे पनि उहाँहरूले चित्त बुझाइरहनु भएको छैन।
छ कि छैन? यो गुन्डा गर्दै हो, यो कर तिरेको पनि छ तपाईँको।
सबै तिरेको हेर्नु त सबै
यो महानगरको गुन्डा हो, यो महानगरको गुन्डा हो भन्नु त। यो महानगरको गुन्डा हो। तपाईँ हेर्नु, यो हेर्नु न, यो सुन्नु न, तपाईँ यो कागज हेर्नु होइन, यो रिनु छ कि छैन हाम्रो? यो हेर्नु न पहिला, यो 81 सालसम्म हाम्रो यहाँ दर्ता छ। यो गुन्डागर्दी हो, यो महानगर गुन्डागर्दी हो, यो गुन्डागर्दी हो यो। ए आला त कसरी गुन्डागर्दी गर्ने हो यो? सर तपाईँ पत्रकार मान्छे होइन?
हेर्नु त, हामी त साह्रो भनिरहेको छौँ। हिजो आउनुभएको सबै हटाएकै हो।
यो हेर्नु होइन, यो हेर्नु,
होइन, हेर्नु त सबै छँदैछ।
हाम्रो नक्सा पनि बसेको
हिजै निस्किनु भनेर
होइन भनिया छ, हामी सामान खाली गर्ने त सामान तपाईँ हेर्नु न, कहाँ गयो त सर?
सर आउनुभएको
सबै हामी सबै गर्दैछौँ उहाँ सर आउनुभएको छ, कहाँ जानुभयो सर?
सर आएको छैन। उहाँ सरले खाली गर्नु होइन, मैले भने सामान सर सामान खाली गर्नु। सामान हिजो पनि पठाइसक्यो, अलिअलि पानी पर्दैछ, तपाईँ सामान गएछ, तपाईँ सामान हेर्नु, सामान केही छैन।
उनीहरूले त भनेको रहेछ त हिजै।
हिजो त उहाँले भन्नुभयो होइन, हिजोदेखि नै सामान हामी हटाएको। अहिले गाडी पनि हाम्रो आउँदै छैन, अहिले पानी परेर गाडी आएको छैन। 11 बजीसम्म त अफिस टाइम छ हाम्रो होइन, गाडी आउँदैछ, आएको छैन। त्यही भएर न हाम्रो रिनु पनि गरेको छ, यो दर्ता पनि छ हाम्रो, रिनु पनि गरेको छौँ हामीले। यो जबरजस्ती कन्डा लिएर जान्छ यार, यो गुन्डा हो यो कि नगरपालिका हो यो?
कति नम्बर वडा हो तपाईँको?
यो 29 नम्बरको के यो दर्ता छ यो हाम्रो, यो तिरे कर पनि तिर्या हो।
डोजर लिएर आएको छ र डोजर लगाउने प्रयास भइरहेको छ यहाँ।
होइन बुझेँ सर, हामी त बुझ्यौँ होइन, हामी पनि उहाँ सर जहिले आइराख्नु भएको छ रिस्पेक्ट गरेर सरको कुरा पनि मानेको छु, नमाने त होइन। के थियो, कति सामान थियो सर? हामी कति सामान थियो भन्नु न, हो कि भन्नु त? सुन्नु न सर, त्यही त हो कि न भन्नु न, तपाईँ आफै सबै थोक गरिदियो भने भएन नि। ठिकै छ, हामीलाई ठाउँ दिँदैन, हामी जान्छौँ के।
कसले गरेको? हामी आफै गरेको हो यो कि नगरपालिकाले गरेको हो यो?
कि तपाईँहरूले केही खोज्नु भयो भनिदिनु, अब सकियो, अब के हामी अब के गर्नु?
रिनु कसले गरे हो? मैले गरे हो कि नगरपालिकाले गरेको रिनु?
सबै नगरपालिकाले त रिन्यू गरिदिएछ नि, हामीले आफ्नै मनले साइन गरे होइन नि। सामान खाली गरेर बस्न पाइन्छ, सामान खाली गरेर बस्न पाइन्छ।
दर्ता पनि गरिसकेको छ।
बिहे गरेर के अरे के भन्नु, बिहे गर्ने बाजा पनि नपाउने त्यस्तो भयो कुरा के।
बसेर पैसा उठाउनु परेन सर, यो त पैसा लागेको हुन्छ, लगानीहरू लागेको हुन्छ, त्यो त उठाउनु परेन। बसेर खाली गर्दैछ, बिस्तारै गर्दैछ सबै। हिजो कति थियो कागज थियो, के थियो, फलामहरू थियो, सबै हटाइसक्नु भयो।
उहाँ सर आउनु भएको थियो, सरले भनेको थियो होइन, ठिक छ सर, हाम्रो हुन्छ, बिस्तारै साफ गरिदिन्छु। सबै यो सामानहरू सबै हामी खोलेर बाहिर पठाउन लाग्छौँ, सबै खोलेर हामीहरू सबै यहाँ यताउता थियो सबै बाहिर गर्न लागेको छु कि सर।
गुन्डागर्दी शैलीमा आएर सामान उठाएर लगिदिने।
यति बेला न्यू प्लाजाको यो जुन कबाड कारखानाबाट महानगरपालिकाले ढोका नै बोकेर हिँडेको छ र तराजुहरू मुख्य मुख्य सामग्रीहरू बोकेर हिँडेको छ। यो अर्थमा महानगरपालिकाले अहिले यो कबाड हटाएको छ भन्दा हुन्छ, तर पनि कतिपय उहाँहरूको सामान राख्ने ठाउँ भने जस्ताको तस्तै नै छ। बद्रीमान नगरकोटी सर, भनेपछि के भयो अब? क्लियर हो उहाँहरूको के हुने हो?
के विषयको?
जुन यो कबाडको के भयो सर?
कबाडको अहिले हामीले पटक पटकलाई हामीले उहाँलाई चाहिँ अनुरोध गरेका छौँ।
आज छोडिदिनु भएको? हजुर।
त्यो अटेर गरेको भए हुनाले उहाँलाई सामान्य किसिमको हामीले कारवाही गरेका छौँ।
ए, पूर्ण रूपमा हटाउनुहुन्न अहिले?
अब अहिले पूर्ण रूपमा उहाँहरू हट्नुहुन्छ, धेरै कम भइसकेको छ, उहाँहरू हट्नुहुन्छ।
हजुर हजुर। अहिले चाहिँ मुख्य रूपमा तपाईँहरू ढोका र जुन तराजुसहित बोकेर हिँड्नुभयो होइन, मुटु झिकेर हिँड्नुभयो, जिउँदैछ मान्छे भने जस्तो
जो जोख्ने हजुर हजुर, होइन मतलब अब त्यो सिम्बोलिक हो, अब काम हुन्छ।
सिम्बोलिक हो, हटाउँदै हुनुहुन्छ त्यसो भए।
हजुर, हट्छ त्यो।
ल हस्, धन्यवाद। बद्रीमान नगरकोटी इन्सपेक्टर, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको टिम इन्सपेक्टर ईश्वर वाग्ले सर हुनुहुन्छ। नमस्ते सर।
हजुर नमस्कार।
उहाँहरूलाई आंशिक कारवाही जस्तो भयो त?
आंशिक होइन, यो पनि एक खालको चाहिँ सचेतनामूलक नै कारबाही हो।
हजुर। उहाँहरूले नहटेसम्म धर छैन त्यसो भए?
कुनै हालतमा पनि हट्नुपर्छ, कुनै मूल्यमा उहाँहरू त्यहाँ बस्न पाउनुहुन्न।
हजुर
हामीले पटक पटक भनिरहेका छौँ।
हजुर हजुर।
आज यो सेमोली कारबाही गरेको हो, योबाट भएन भने अब हामी मेन पावर लगाएर भत्काइदिन्छौँ।
उहाँहरूले त 81 असार मसान्तसम्मको चाहिँ रिन्यू भएको पनि कागज देखाउँदै हुनुहुन्थ्यो।
त्यो काम लाग्दैन, त्यो फर्जी हो, त्यो फर्जीको कागज देखाएर हुँदैन।
हजुर। भनेको कबाड कारखाना चाहिँ महानगरपालिकाभित्र कुनै हालतमा छैन अब त्यसो भए?
महानगरपालिकाभित्र भन्दा पनि आवास क्षेत्रमा महानगरपालिकाभित्र कहीँ पनि हुँदैन,
हजुर। भनेपछि उहाँहरू हट्नु भएन भने थप अगाडि बढ्नुहुन्छ, यहाँहरू आउनुहुन्छ फेरि।
थप कारबाही हुन्छ।
हस्, धन्यवाद।
शासन नहीं कि नेपाल में।
नेपालमा बालमको शासन नचल्ने वाला है। 2 साल फेरि दोबारा बालम नेपालमा नआउने वाला है कि नेपालीमा फेरि बालम आउँदैन दोबारा।
नेपालीमा बोल्नुहोस्, नेपालीमा।
एकचोटि फर्स्यो बालम के बालमले हामी नेपालको 2,80,000 जनता हामी
जति गरेर खान्छ माल मतलब छैन, नेपालले गरिब मान्छे उठ्नु पर्यो र हामी त्यहाँ उठ्छौँ।
युवाको कुरा सुनौँ, युवाको कुरा के?
नेपालको।
हजुर, शुभनाम।
हेर्नुहोस्, एउटा यो हटाएर मात्रै त्यो विकास हुनु छैन। विकासको लागि हरेक क्षेत्रमा पुग्नु पर्यो।
केही मैले
ओहो।
यहाँ हरेक मान्छे रोडमा हिँडिरहेको हुन्छ, त्यो कहाँबाट आउँछ?
कति करोड खान्छ बालम, कति करोड।